गणेश भगवान रहेछ है। ढोग्नु दे यो पोर्सलिन त।
पृथ्वीनारायण शाहको ससुराली।
जसको ससुराली भयो भने के भयो हामीलाई। आउनुभयो दर्शन गर्न जाऊँ भित्र। कुन मन्दिर हो यो? हजुर, आउनु न दर्शन गर्नलाई, भित्रै आउनु न।
यहाँ चल्दा यहाँ हाल्थ्यो।
हाल्दिनँ, यहाँ हाल्छ म। टिका लाउनु आउनु, टिका लाउनु आउनु।
पाल्पा र यो सप्तकालीको चाहिँ दुईजनाले चाहिँ पृथ्वीनारायण शाहले अनि लडाइँ गरेर जित्न नसकेर ससुराली बनाएर बनाए।
यहाँ टिका रहेछ, आउनु लाउनु ल।
सबै अनि यहाँको राजा र प्रजाहरूले यता पाँच बज्ने यता गर्ने जाने हुन्छ है। उनीहरू बनेको महत्त्व त्यो बेला चाहिँ महत्त्व भएर
है ए त्यो पनि भक्तपुरमा पनि मिस बजार हो नि।
अनि भक्तपुरमा
होइन, सबै काठमाडौँ ललितपुर सबै बुझेर अनि बल्ल आक्रमण त्यो इन्द्र जात्रामा जाँड खान्छ नि त नेवारहरूले त।
हो हो रमाइलो गर्छ त्यस्तै गरेर उनीहरू
यो पनि बाटो मान्छे है,
त्यहाँबाट यो जितिएन भने त अब काठमाडौँ उपत्यकामा त राजा बन्नु पनि अनि यो त नागै बन्द भइदियो नि होइन।
यस्तो बाटो है।
कति भगवान्
अनि भने एउटा छ कि यहाँको राजाले ल्याएर दियो भने डुब्यो भन्ने कुरो पनि।
आउनु न टिका लाउनु।
त्यहाँदेखि वरिपरि के भइसक्यो भने त्यहाँ असार 15 गतेको
यहाँबाट खानेकुरा जान्थ्यो अरे पहिला पहिला।
के मन्दिर हो त नि यो?
त्यो भएर पृथ्वीनारायण शाहले काठमाडौँतिर खानेकुरा रोक्नलाई यहाँ बिहा गरेको अरे ल।
उता पर्छ त एउटा खानु। यहाँ फुल लाउनु काममा वंशगोपाल मन्दिर भन्छ त। अनि कता छ त अब घुम्ने ठाउँ? जाऊँ न यता अन्त।
पृथ्वीनारायणको ससुराली
यो अनि खै जाने अरू?
के हो?
यताबाट आउनु न अन्त, उल्टो घुम्यो क्या हो।
हेर
अनि कता त तोप सोप नि भयो जस्तो लाग्थ्यो है।
माथि माथितिर
कता?
हेर त,
म माया मर्दिन।
कस्तो ढुङ्गा कसरी राख्यो भने त्यो ढुङ्गा उचालेर त्यो बन्दुकमा भन्नु।
गाई साथीहरू, हामी चाहिँ गढीमा छौँ है। गढी, मकवानपुरको गढी, मकवानपुरको गढी,
कत्रो राखेको दुकान कहाँ भुइँका पनि भन्नु।
मकवानपुरको गढी। जिप लाइन पनि भयो जस्तो लाग्थ्यो नि यता कता। पौडी खेल्ने ठाउँ होइन होला।
What is this? ठाउँ त होला नि पानी हालेर
यता कता तोप पनि देखाइरहेको थियो त।
यहाँबाट युद्ध गर्दाखेरि दुश्मनहरूलाई आक्रमण गर्दा
यो पारिपट्टि चाहिँ के होला?
के हो?
यतापट्टि होला तोप बोक्ने, तोप हान्ने ठाउँमा। ए मोबाइल त खस्यो।
अब यहाँ खाल्टोबाट आउनु पर्छ नि त, खाल्टोबाट यहाँबाट ढुङ्गा मुढा गरेर सबै क्याचुकुचु बनाएर
यो होला कि तोप राखेको ठाउँ चाहिँ। खासै केही त छैन चाहिँ।
ढुङ्गा
यो होला कि ठाउँ चाहिँ।
सब दुश्मनहरू यहाँ खाल्टोमा आउनु बित्तिकै माथिबाट तरबार भाला तरबार हानेर।
हल्ला नगर्नु, म त क्या होला क्या। हल्ला मत करो भैया जी, चलो अब घर चलते। तर दुईटा फोटो त्यहाँ खिच्ता है, अनि हम घर चलता है। हजुर ए लाउँदिनँ कि म त उसो त्यो उसभित्र हालिराखेँ मैले। कता कता हो त नि अनि। फोटो पनि राम्रो आउँदैन होला, कालो आउँछ होला हो यस्तोमा त। लाइट पऱ्यो। के हो मोबाइल खसेको खसेको गरेको
मान्छेले चाहिँ स्याहारेर के अनि त्यो मै हो भन्ने भोलि भोलि केटाहरूले त्यो रगतै छाड्यो, रगतै छाड्यो मऱ्यो। अनि अनि यो भगवान् छ नि, यो भगवान्लाई यो कृष्ण भगवान्,
भनेपछि भगवान्को शक्ति भएर। अँ यो भगवान् चाहिँ के भगवान् हो? ए अँ मुरल देखेको थिएँ मैले।
अनि यो भगवान्लाई
अनि गोपाल वंश भन्छ त फेरि।
अनि लडाएर लडाउँदाखेरि तिन टुक्रो भयो अरे माथि। मतलब यो काठमाडौँ लगेर आएको थियो नि त।
किन यो मन्दिरलाई कि यो मूर्तिलाई?
मूर्ति काठमाडौँ लाने भनेर गरेको नि त।
यही मूर्ति
हजुर। अनि यो तिन टुक्रो भयो हुँदाखेरि अनि टाउको एउटा पनि उचाल्न सकेन अरे कि शक्ति।
साँच्चैकै हो र यो?
यसको टाउको हराएको छ नि त।
यही मूर्ति, यही मूर्ति लान नसकेको।
यही अनि नसकेर अनि बल्ल बल्ल चाहिँ मान्छेले बल्ल बल्ल हेलिकप्टर चाहिँ राख्यो अरे होइन, हेलिकप्टर स्टार्ट नभएर चाहिँ अनि फेरि यहीँ जोडेर राखेको अरे कि। सक्यो त पुरो सक्यो नि। अहिले चाहिँ के भयो, अहिले त अब कति हो त्यो ओरिजिनल टाउको हरायो त्यति
झन् के सकल जति लयो होला क्या, नकल जति राख्यो होला।
टाउको हरायो। अनि बाँसुरी के अरे चाँदीको थियो, अहिले त्यो अर्कै बाँसुरी त्यो
ए के अरे हात्तीको दारा ससुरा के अरे दाइजो दिएको भन्ने यहीँबाट हो है।
हो। त्यो सेतो हात्ती उता छ नि,
उकालो छ नि, 3 लाखमा बनाएको भक्तपुरबाट ल्याएको छ नि हात्ती।
त्यो सेतो हात्ती एउटा
पृथ्वीनारायण शाहलाई के रिसाएर यहाँ लिनै नआएको भन्ने होइन, त्यही हो।
खोइ त्यो खोइ
त्यसो भने चाहिँ हात्तीको दारा नदिएको भएर हो कि के हो
बेसी कि
के काम हुन्छ र त्यो हातीको दारा खास गरी?
त्यो?
त्यो त यो त अचम्मको मणिको थियो अरे कि सेतो हात्ती, एक सिँगे मात्रै भएको, त्यो रानीको हात्ती थियो अरे भन्दै थियो। अनि त्यो माग्यो भन्ने के के भन्ने बाहना
अनि गोपाल वंश भनेर लेखेको त यो मन्दिर के हो?
वंश गोपाल,
वंश गोपाल भनेर लेखेको
त्यो गोपाल उसहरूको वंश हो यो?
हो।
गोपाल पाल महेश पाल भनेको पहिलाको त्यो उनीहरूको जाति त थियो नि त होइन। पहिला काठमाडौँ उपत्यकामा नि त त्यहाँ गोपाल वंशले पृथ्वी कालमा मल्लकालमा होइन पहिलाको थियो।
गोपाल वंश
अनि त्यहाँबाट अब त्यहाँ पशुपतिमा पनि त यो पाल भनेर चाहिँ गाईहरू पाल्ने गोठाल त्यस्तो त्यसो रहेछ नि त।
पालेको भएर पाल, महेश पाल भन्ने चाहिँ भैँसी पाल्ने।
है महेशपालहरू भैँसी पाल्ने, गोपाल भनेको चाहिँ
यो गोपाल वंश अहिलेको नेवारहरू नै गोपाल वंश हो क्या। पहिला
पहिलाको
त्यो इन्डियनहरू जस्तो होला है,
हजुर।
इन्डियाबाट आएको कृष्णले यो चोभारको डाँडा काटेर अनि यता ल्याएपछि अनि गाई पाल्नेहरू ल्याएर छोडेको, त्यही चाहिँ पछि गएर गाई पाल्नेहरू नै गएर अनि नेवार भएको पछि आफ्नो भाषा विकास भयो।
ग्वालाहरू भन्छ नि।
यो इतिहासमा के के छ?
अनि त्यस उसैको गाईले नेवार त्यही गोपाल वंशकै गाई थियो, गाई चराउने मान्छेको दुध पशुपतिमा गएर दुध चढाउँथ्यो अरे के। अनि त्यहाँबाट शिवलिङ्ग उत्पत्ति गोपाल वंशको पालामा भएको क्या पहिलो।
पाएको हो। त्यहाँ किन चाहिँ त्यो दाइ के अरे गाईले दुध चढाउँदो रहेछ भन्दाखेरि त्यहाँ खनाइ हेर्दाखेरि त्यो खन्ने मान्छेले मरेर ज्योति प्रकट भएर भन्छ नि, त्यहाँदेखिको अनि त्यहाँ पशुपति भनेर त्यसो गरेको भन्छ।
यहीँ बस्नुहुन्छ तपाईँहरू चाहिँ?
हामी चाहिँ यतै बस्छौँ। आज खास बाजेको चाहिँ काम परेर अनि म बस्दिएको, म चाहिँ बाहिरतिर सरसफाइ काम गर्छु,
ए
यहाँ घर नजिकै हो काम हो भनेर।
त्यत्रो त ढुङ्गा उचालेर है, त्यति बेलामा त कस्तो गाह्रो थियो नि, केही पनि थिएन है मान्छेले।
थिएन नि, अहिले पो मेसिन आएछ, ग्राइन्डर आएछ, अहिलेको जस्तो ढुङ्गा ल्याएको छैन यिनीहरूले।
मान्छेहरू आउँछ होला है घुम्नलाई यहाँ?
आउँछ नि मान्छे।
पहिले पहिले त संसार बारेमा त यो डाँडा सबै भर्थ्यो, अहिले छैन।
हो है,
शनिबार मात्रै होइन नि बाजे, कान खान्थ्यो 24 घन्टा, आइतबार के सोमबार के जति नै घिउ
अब बौद्धदेखि के आउँथ्यो, रक्सोलदेखि आउँथ्यो, नेपालगञ्जदेखि यो पोखरादेखि आउँथ्यो यहाँ मान्छे है। हेर्दै संसारमा यो डाँडा ठ्याक्कै भर्छ, अहिले छैन।
आउँछ आउँछ, ठाउँै पुग्दैन। 2 हप्तामा त 55,000 पुगेको अरे
चन्दा पनि धेरै उठ्थ्यो होला है।
चन्दा। त्यो पिकनिक स्पोटको मात्रै भन्दा 55,000 त 2 हप्तामा मात्रै हिसाब त्यति बुझाएको भनेर भन्थ्यो।
अहिले छैन।
अहिले त यो पैसा छैन कि अहिले मान्छेसँग, चलखेल ऊ छैन, लेनदेन पैसाको।
आनन्द।
शक्ति त शक्ति छ यहाँ।
शक्ति छ, शक्ति त हुन्छ नि।
भनेपछि।